साथीहरू नमस्कार। टी20 विश्वकप 2026 को लागि नेपालले आफ्नो नयाँ 15 सदस्यीय टोली घोषणा गरेको छ। नयाँ गरेको छ। बसिर अहमदलाई र शेर मल्ललाई टोलीमा राखेको छ। यस कारणले पनि नयाँ भन्नुपर्ने आवश्यकता देखिएको छ। केही नामहरू रहेका छन् जो नामहरू किन टोलीमा परे भन्ने विषयमा चौतर्फी चर्चा भइरहेको छ र केही नामहरू जो पहिलाबाट नै यो टोलीमा पर्न सक्नेछन् भन्ने निष्कर्ष निकालिरहेको थियो र ती खेलाडीहरू पनि यो पटकको विश्वकप खेल्न जाने टोलीमा परेका छन्। केही खेलाडीहरू निकै निराश देखिन्छन्, उनीहरूले निकै राम्रो गरेको आफूलाई महसुस भइरहेको थियो। ती खेलाडी साहब आलम हुन सक्छन्, विनोद भण्डारी हुन सक्छन् अथवा अविनाश बोहरा। टी20 विश्वकप 2026 मा खेल्न गइरहेका 20 राष्ट्रहरू रहेका छन्। ती 20 राष्ट्रहरूले आफ्नो टोलीमा व्यापक परिवर्तन गरेका छन्, तर त्यसको बावजुद लगभग मलाई लाग्छ मेरो ज्ञानमा भएसम्म चाहिँ सबैभन्दा कम परिवर्तन गरेको अथवा 2024 को वर्ल्ड कप खेलेका सदस्यहरूमा निकै कम चेन्ज गरेको एउटा टोली नेपाल हो। 15 सदस्यीय टोलीमा सबैले अपेक्षा गरिरहेका खेलाडीहरू रोहित पौडेल रहेका छन्, दिपेन्द्र सिंह ऐरी रहेका छन्, त्यस्तै गरी कुशल भुर्तेल रहेका छन्, आसिफ शेख रहेका छन्, गुलसन झा हुने नै थिए, गुलसन झा हुनुपर्थ्यो, गुलसन झा रहेका छन् र सन्दीप लामिछाने रहेका छन्। सबैले आशा गरिरहेको, सबैले अपेक्षा गरिरहेको, सबैले समर्थन गरिरहेको र नेपाल प्रिमियर लिगमा निकै राम्रो प्रदर्शन गरेका शेर मल्ल पनि यो पटक 15 सदस्यीय टोलीमा परिदिए हुन्थ्यो भन्ने धेरैको आशा अपेक्षा रहेको थियो। त्यो आशा अपेक्षा भने पुरा गरेको छ। जुन एउटा इन्टरनल क्याम्प भएको थियो, त्यो इन्टरनल क्याम्पमा चाहिँ उनले पनि त्यो प्रदर्शनलाई निरन्तरता राखेका छन् भन्ने विश्वास मलाई भएको छ। किनकि स्टुवार्ट लले अथवा भनौँ छनौट समिति जो रहेको छ, लेख बहादुर छेत्री जो पूर्व कप्तान हुन् नेपालका लागि, उनको संयोजकमा रहेको जो छनौट समितिमा युनिल श्रेष्ठ र मुर्ताजा हरी रहेका छन्। यो 3 सदस्यीय छनौट समितिले पनि यी खेलाडीहरूलाई निरन्तर दिनुपर्छ भनेको छ र कोच र छनौट समिति र कप्तानको समग्र एउटा छलफलमा यो 15 सदस्यीय टोली हिजो घोषणा भएको छ र यो 15 सदस्यीय टोलीमा अपेक्षा गरिरहेको एक दुई नाम परेका छैनन्। ती नाम रहेका छन् पहिलो नम्बरमा साहब आलम। साहब आलम टोलीमा परेका छैनन् र जुन खालको पिच कन्डिसन रहेको छ, जुन खालको मैदानको अवस्था रहेको छ, जुन खालको त्यहाँ विकेटले हरकत गरिरहेको छ, त्यो हरकत गरिरहेको हिसाबले मोहम्मद आदिल आलम पनि यो 15 सदस्यीय टोलीमा रहेका छैनन्। मोहम्मद आदिल आलमलाई भन्दा यहाँ सेलेक्टरहरूले चाहिँ आरिफ शेखलाई टोलीमा राख्दा उचित सम्झिरहेका छन्। नेपालको 15 सदस्यीय टोलीमा रोहित पौडेल रहेका छन्, दिपेन्द्र सिंह ऐरी रहेका छन्, सन्दीप लामिछाने रहेका छन्, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलसन झा, ललित नारायण राजवंशी, शेर मल्ल र लोकेश बम रहेका छन्। केही कुराको अपेक्षा थियो, त्यो अपेक्षा के रहेको थियो भन्दा कुशल मल्ललाई यो पटक फेरि एकपटक मौका दिनेछ नेपालले भन्ने लागिरहेको थियो। किनकि टप इन सिरिजमा पनि कुशल मल्ललाई अगाडि लैरहेको थियो। हुन त त्यहाँ उनले ठिकठाकको प्रदर्शन गरेका थिए। त्यसपछि वेस्ट इन्डिजको सिरिजमा पनि उनी त्यहाँ नै रहेका थिए र जुन एसिया क्वालिफायर रहेको थियो त्यो एसिया क्वालिफायरमा पनि कुशल मल्ल टोलीमा रहेका थिए र त्यस हिसाबले जुन लामो एक्सपोजर दिइरहेको थियो त्यो लामो एक्सपोजर दिइरहेको हिसाबले चाहिँ कुशल मल्ललाई नै टोलीमा रहनुपर्छ भन्ने लागिरहेको थियो। तर जुन खालको परिवर्तन गरेको छ, बसिर अहमदलाई टोलीमा राख्ने जुन खालको निर्णय गरेको छ, त्यो निर्णयको चाहिँ म समर्थन गर्छु। समर्थन किन पनि गर्छु भन्दा बसिर अहमदले आफ्नो पारीलाई कसरी माथि लानुपर्छ भन्ने विषयमा उनी बढी जानकार छन्। कुशल मल्लले आफ्नो स्वाभाविक लय जुन पहिलो बलबाट नै हिटिङ गर्ने क्षमता उनीमा पहिले हुने गर्थ्यो, अहिले उनलाई आफूले त्यो शैलीलाई उनले परिवर्तन गरेका छन् र उनी न ठुलो सर्ट प्रहार गर्न सकिरहेका छन्, न त उनी रन नै बनाउन सफल भइरहेका छन्, न त उनी कुशल भुर्तेल जसरी खेलिरहेका छन् आफ्नो स्वाभाविक लयमा, न त उनी आरिफ शेख जसरी नै खेलिरहेका छन्। उनी कहीँ न कहीँ कुहिरोको काग जस्तो भइरहेका छन्, हराइरहेका छन्। त्यस कारणले पनि कुशल मल्ललाई टोलीमा नराख्ने निर्णय चाहिँ एक हिसाबले म चाहिँ सही नै मान्छु। बसिर अहमदलाई टोलीमा स्थान दिएको छ, यो निर्णयलाई चाहिँ सही नै मान्नुपर्छ। नेपालको लागि कुशल भुर्तेल नै पहिला ओपनिङ गर्नेछन्। कुशल भुर्तेलसँग आसिफ शेख हुनेछन्। आसिफ शेखले अघिल्लो वर्ष निकै राम्रो टी20 अन्तर्राष्ट्रिय खेलेका थिए, भलै उनी एनपिएलमा असफल रहेका थिए र कुशल भुर्तेल पनि एनपिएलमा सफल भएका ब्याटर चाहिँ होइनन्, तर उनले दुई अर्धशतक चाहिँ प्रहार गरेका थिए र 131को उनको स्ट्राइक रेट पनि रहेको थियो र जसरी अन्तर्राष्ट्रिय लेभलमा उनले खेलिरहेका छन् आसिफ शेख र कुशल भुर्तेलले यो जोडी परिवर्तन हुन्छ भन्ने कुरामा मलाई पनि लागेको थिएन र यो जोडी परिवर्तन नहुनुमा अस्वाभाविक पनि लागिरहेको छ। र एउटा कुरा के लाग्छ भन्दा लोकेश बमलाई यो पटक चाहिँ नेपालले विकेट किपरको रूपमा त राखेको छ, तर ओपनिङ ब्याकअपको रूपमा चाहिँ राखेको छैन। यदि ओपनिङ ब्याकअपको रूपमा राख्नु पर्थ्यो भने ओपनिङ ब्याकअपमा लोकेश बमभन्दा धेरै हदसम्म सही खेलाडी विनोद भण्डारी थिए, तर यो पटक चाहिँ छनौटकर्ता, कोच र कप्तानले आफ्नो ओपनिङ जोडी यो सिरिजभरि नै यी प्रमुख त जुन सुरुका 4 खेलहरू रहेका छन् यो 4 खेलमा परिवर्तन गर्ने सम्भावना देखिँदैन। लोकेश बमलाई पहिला पनि प्रयोग गरेको थियो ओपनिङमा, तर ओपनिङमा प्रयोग हुँदा उनी असफल भएका थिए। उनलाई टोलीमा समावेश गर्नुको प्रमुख कारण उनी छैटौँ या सातौँ नम्बरमा ब्याटिङमा आउनको लागि नै हो। त्यसको लागि लोकेश बमलाई टोलीमा राखिएको हो भने यो सही निर्णय हो, तर यदि उनलाई ओपनिङ ब्याकअपको रूपमा टोलीमा राखिएको भने यो निर्णय गलत हुनेछ, त्यसमा कुनै सन्देह गर्ने ठाउँ नै छैन। भलै उनले नेपाल प्रिमियर लिगको पहिलो खेलमा 72 रनको पारी खेलेका थिए विराटनगर किङ्सको लागि, तर इन्टरनेसनल स्टेजमा, इन्टरनेसनल विकेटमा उनी सफल भइरहेका छैनन्। उनी तेस्रो नम्बरमा पनि सफल भइरहेका छैनन् र उनी पहिलो बललाई नै पिक गर्न सक्ने क्षमता राख्छन्। पहिलो बलमा नै पिक गरेर ठुला सट प्रहार गर्न सक्छन्। हामीले केही त्यस्ता ठुला सटहरू देखेका छौँ लोकेश बमको लागि। त्यस कारणले लोकेश बमलाई टोलीमा राखिनु पर्दा लोकेश बम चाहिँ छैटौँ, सातौँ या आठौँ नम्बरमा पनि ब्याटिङमा राख्न सम्भावना रहनेछ र त्यस हिसाबले नै छनौट गरिएको हुनुपर्छ। मध्यक्रममा रोहित पौडेल रहनेछन्। रोहित पौडेललाई मेरो विचारमा अहिले चौथो नम्बरमा नै ब्याटिङमा ल्याइन्छ जस्तो लाग्छ र बसिर अहमद तेस्रो नम्बरमा ब्याटिङमा आउँछन् भन्ने मलाई लागिरहेको छ। र बसिर अहमदको सेलेक्सन जसरी टिममा गरिएको छ, बसिर अहमद नै तेस्रो नम्बरमा आउनुपर्छ भन्ने लाग्छ। चौथो नम्बरमा अथवा मध्यक्रमका कुराकानी गर्दा चौथो नम्बरमा रोहित पौडेल नै रहनेछन्। पाँचौँ नम्बरमा सन्दीप जोरा रहने या आरिफ शेख रहने, यो दुईटा विकल्पमा चाहिँ कप्तानसँग र कोचसँग छनौटको एउटा अवसर रहनेछ। यी दुई खेलाडी मध्येमा कुनै एक खेलाडी रहनेछन् अथवा बसिर अहमदलाई प्लेइङ इलेभेनमा नराख्दै पनि यहाँनिर तेस्रो नम्बरमा रोहित पौडेल गएर चौथो नम्बरमा सन्दीप जोरालाई टोलीमा राख्ने सम्भावना अथवा प्लेइङ इलेभेनमा राख्ने सम्भावना पनि हुनेछ। र मध्यक्रम बलियो देखिएको छ। आरिफ शेख रहनेछन्। आरिफ शेखलाई थाहा छ र आरिफ शेख नेपाल प्रिमियर लिग र अन्तर्राष्ट्रिय सिरिजमा पनि सबैभन्दा राम्रो ब्याटिङ गरिरहेका खेलाडी हुन्। हामीले डाटा हेरिरहेका छौँ, डाटालाई हेर्नुपर्छ। डाटालाई हेर्दाखेरि आरिफ शेखको म के कारणले मोहम्मद आदिल आलम टोलीमा पर्नुपर्छ भन्ने लाग्थ्यो मलाई भने जुन खालको पिच, फ्ल्याट पिच रहेको छ वानखेडे स्टेडियममा, त्यस हिसाबले चाहिँ मोहम्मद आदिल आलमको ब्याटमा बल आयो भने बलहरू बाउन्ड्री बाहिर जान सक्नेछन् भन्ने मेरो एउटा अपेक्षा थियो र ठुला चेजहरूमा चाहिँ मोहम्मद आदिल आलमबाट एउटा राम्रो पारी निस्किन सक्ने छ भन्ने मेरो एउटा सानो आशा रहेको थियो। तर जसरी आरिफ शेखले खेलिरहेका थिए, मैले एउटा भिडियो पनि पहिला बनाएको थिएँ, आरिफ शेखलाई एउटा मात्रै कुराले मोहम्मद आदिल आलमले जित्नेछन् भने त्यो मात्रै कारण के हो, ठुला सट प्रहार गर्न सक्ने क्षमता आरिफसँग भन्दा बढी मोहम्मद आदिल आलमसँग रहनेछ भन्ने थियो। तर जुन अनुभव रहेको छ, जुन कन्सिस्टेन्सी रहेको छ, जुन निरन्तरता रहेको छ, जुन निरन्तरतामा ब्याटिङ गरिरहेका छन् आरिफ शेखले, त्यस कारणले पनि आरिफ शेखलाई नै यो पटक टोलीमा राखिरहेको छ। यो हिसाबले पनि यो निर्णय सही नै देखिन्छ। र छैटौँ, सातौँ र आठौँ नम्बरमा लोकेश बम रहनेछन्, गुलसन झा रहनेछन् र दिपेन्द्र सिंह ऐरी रहनेछन्। यी खेलाडीहरूले पुच्छरको ब्याटिङको जिम्मेवारी आफ्नो हातमा लिनेछन्। र एउटा सरप्राइज लागिरहेको थियो। सरप्राइज के हिसाबले लागिरहेको थियो भन्दा साहब आलमलाई टोलीमा नराख्ने निर्णय र ललित नारायण राजवंशीलाई टोलीमा राख्ने निर्णय चाहिँ मलाई थोरै सरप्राइजिङ लागिरहेको थियो। र उनी पछिल्लो समयमा ललित नारायण राजवंशी त्यति साह्रो सफल भइरहेका स्पिनर चाहिँ होइनन्, बलर होइनन्, तर त्यसको बावजुद पनि अनुभवलाई यहाँ प्रदान दिएको छ र साहब आलमलाई लागिरहेको हुनुपर्छ। साहब आलमलाई यो पटक आफू 15 सदस्यीय टोलीमा पर्छु भन्ने लागिरहेको हुनुपर्छ। त्यस कारणले पनि उनीको फ्रस्ट्रेसन भनौँ अथवा टोलीमा पर्न सफल नभएको आफ्नो भाव उनले सोसियल साइडमा राखेका छन् कि उनी बिलिभ गरिरहेका छैनन्, उनी आफूलाई आफूलाई कन्भिन्स गराउन सफल भइरहेका छैनन्। अविनाश बोहराको ठाउँमा नन्दन यादव ल्याउने निर्णय मलाई चाहिँ अनौठो लागेन, किनकि अझै पनि साथीहरूले भन्नुहुन्छ, कति समर्थकहरूले भन्नुहुन्छ नन्दन यादव भन्दा अविनाश बोहरा ठिक हुन्छ भन्नुहुन्छ। र केही साथीहरूलाई म सम्झाउँछु, अलिकति अगाडि 2 वर्ष अगाडि जब अविनाश बोहराले बलिङ गर्थे र सबै साथीहरूले के भन्नुहुन्थ्यो कि अविनाश बोहरा टोलीमा पर्नु हुँदैन, उहाँ योर्कर किङ होइन, उहाँ फुलटस किङ हो, उनी चुटिरहेका छन्, अविनाश बोहरा टोलीमा हुनु हुँदैन भन्ने खालको एउटा जमात थियो। र जसरी भेरिएसनको कुराकानी गर्नुपर्दा भेरिएसन चाहिँ अविनाश बोहरासँग भन्दा नन्दन यादवसँग भेरिएसन बढिरहेको छ। त्यस कारणले पनि म चाहिँ नन्दन यादवलाई ल्याउने निर्णय चाहिँ सही लागिरहेको छ। भलै पहिलो प्लेइङ इलेभेनमा नै नन्दन यादव टोलीमा पर्ने सम्भावना मैले अलिकति कम देख्छु, तर किनकि गुलसन झा त्यहाँ रहेका छन्, आरिफ शेख रहेका छन्। आरिफ शेख बेन्चमा भएको अवस्थामा मात्र नन्दन यादव चाहिँ प्लेइङ इलेभेनमा पर्न सक्नेछन्, तर एउटा छनौटको अवसर चाहिँ यहाँ कप्तान र कोचलाई रहनेछ। यो निर्णय चाहिँ सही नै लागिरहेको छ। मलाई अलिकति कन्फ्युजन लागिरहेको निर्णय चाहिँ ललित नारायण राजवंशीलाई छनौट गरियो र साहब आलमलाई 15 सदस्यीय टोलीमा जुन राखिएन, यो चाहिँ थोरै अलिकति अचम्म लागिरहेको थियो। तर जे आएको छ टोलीमा खासै ठुलो परिवर्तन भएको छैन, तिनै पुराना अनुहारहरू फेरि हामीले देखिरहेका छौँ। यो पटक थोरै परिवर्तन भएको छ, केही परिवर्तन हामीले अपेक्षा गरे भन्दा अलिकति कम परिवर्तन भएको हो। तर अघिल्लो सिजनमा खेलिरहेका अविनाश बोहरा, कमल सिंह एरी र सागर ढकाल र अनिल शाह चाहिँ यो पटक टोलीमा समावेश हुन सफल भएनन्। अनिल शाह पनि यो पटक क्लोज क्याम्पमा रहेका थिएनन्। त्यस्तै गरी अन्य कुनै पनि खेलाडीहरू, सागर ढकालको कुराकानी गरौँ, सागर ढकाल पनि क्लोज क्याम्पमा रहेका थिएनन् र कमल सिंह एरी पनि रहेका थिएनन्। अविनाश बोहरा मात्रै क्लोज क्याम्पमा परेर यो पटक 15 सदस्यीय टोलीमा पर्न असमर्थ रहे। एक हिसाबले हेर्दा ठुलो परिवर्तन चाहिँ भएको छैन। जुन बेन्च रहेको थियो त्यो बेन्च मात्र परिवर्तन भएको छ, बेन्च बाहेकको अन्य त्यो मैदान उतार्ने टोली रहेको थियो, मैदान उत्रिने टोलीमा चाहिँ खास परिवर्तन भएको छैन नेपालको लागि। र बसिर अहमदले र आरिफ शेखले, यी दुई खेलाडीहरू, आरिफ शेख अघिल्लो वर्ष उनी रहेका थिएनन्, अहिले आरिफ शेखले चाहिँ टोलीमा स्थान बनाएका छन्। जसरी पछिल्लो समय एउटा निरन्तरताको रूपमा क्रिकेट खेलिरहेका छन्, आरिफ शेख पुनः एकपटक टोलीमा परेका छन्। यो चाहिँ अलि फरक कुरा रहेको छ। नेपालको टोलीमा कहीँ कतै थोरै कमजोरी कहीँ देखिन्छ भने लेफ्ट आर्म सिमर नेपालसँग रहेको छैन। प्रतीश जोशी यो पटक क्याम्पमा परेका थिए, तर क्याम्पमा परे पनि उनले आफूलाई 15 सदस्यीय टोलीमा चाहिँ समावेश गर्न समर्थ रहेनन्। वानखेडे स्टेडियम जो रहेको छ मुम्बईको, यहाँ पेसरलाई थोरै सपोर्ट गर्ने राइट आर्म मिडियम पेसले चाहिँ बढी विकेट निकालिरहेका छन्, तर लेफ्ट आर्म एउटा मिडियम पेस हुँदाखेरि टोली अझ बढी सन्तुलित हुने गर्थ्यो, हुन सक्थ्यो। तर जुन हिसाबको नेपालको लेफ्ट आर्म पेसरहरूले आफ्नो कौशल देखाउन सकिरहेका छैनन् मैदानमा, एउटा यो टोलीमा चाहिँ थोरै यो कमजोरी चाहिँ देखिनेछ। थोरै यो कमजोरी लेफ्ट आर्म पेसर नहुने कमजोरी चाहिँ थोरै रूपमा रहनेछ। अन्य हिसाबले हेर्दाखेरि म साहब आलम हुनुपर्छ ललित नारायण राजवंशीको ठाउँमा भन्थेँ, तर ललित नारायण राजवंशीलाई कन्टिन्यू गरेको छ। एउटा slow left arm orthodox bowler राख्नु पर्थ्यो, त्यो राखेको छ। र जुन खालको अनुभव रहेको छ ललित नारायण राजवंशीसँग, त्यो हिसाबले that's fine, it's okay. अब त्यहाँभन्दा बढी जान सक्ने अवस्था छैन, तर पछिल्लो समयको प्रदर्शनले गर्दा मात्रै म थोरै साहब आलमतिर ढल्केको थिएँ। तर यो पटक सेलेक्टर, कोच र कप्तानले चाहिँ ललित नारायण राजवंशीमाथि नै पुनः एकपटक विश्वास देखाएका छन्। र बिचको मध्यक्रममा एउटा खेलाडी टोलीमा नपर्दा चाहिँ कम्पिटिसनमा भएको खेलाडी र टोलीमा नपर्ने कारण धेरैलाई प्रश्न हुनसक्छ। Ishan Pandey why not in middle order भन्ने हुनसक्छ। सन्दीप जोरा मध्यक्रममा हुनुपर्छ, त्यसमा कुनै दुई मत नै रहेको छैन। सन्दीप जोराले पहिलो बलबाट नै बललाई बाहिर पठाउने ल्याकत राख्ने गर्छन्, त्यो सम्भावना उनीसँग रहेको छ। उनले पिक गर्न सक्छन्, पहिलो बलबाट नै बललाई ब्याटबाट पिक गर्न सक्छन् र मैदान बाहिर पठाउन सक्ने क्षमता राख्छन्। त्यस कारणले सन्दीप जोरा टोलीमा हुनुपर्ने थियो। र ईशान पाण्डे, बसिर अहमद र कुशल मल्ल, यी तीन खेलाडी मध्येमा म पहिला कुशल मल्लतर्फ अलिकति ढल्किरहेको थिएँ। किन ढल्किरहेको थिएँ भन्दा जुन हिसाबले एक्सपोजर दिइरहेको छ नेपालले कुशल मल्ललाई, त्यस कारणले कुशल मल्ल नै टोलीमा रहनेछन् भन्ने लागिरहेको थियो। तर ईशान पाण्डे जो लेफ्ट ह्यान्ड ब्याटर हुन् र right arm off break bowling गर्ने गर्छन्, यस कारणले पनि Ishan Pandey left hand batter, यहाँ कुशल मल्ल पनि रहेका थिए, बसिर अहमद पनि रहेका थिए, ईशान पाण्डे पनि रहेका थिए। तर एउटा extra slow left arm orthodox bowler, कहिलेकाहीँ ललित नारायण राजवंशी टोलीमा नरहँदा पनि, प्लेइङ इलेभेनमा नपर्दा पनि बसिर अहमदबाट 1-2 ओभर निकाल्न सकिन्छ भन्ने हेतुले नै बसिर अहमद जो left arm slow left arm orthodox bowling गर्ने गर्छन् उनलाई टोलीमा राखियो। नत्र भने बल पिक गर्ने मामलामा अथवा ठुला सर्ट लगाउने मामलामा अथवा टी20को मर्म अनुसारले खेल्ने मामलामा अलिकति बलि बढियो कुशल मल्ल, बसिर अहमद भन्दा इशान पाण्डे मलाई लागिरहेको थियो। जसरी उनले टी20मा खेलिरहेका छन्, उनले अन्तर्राष्ट्रिय त हामीले धेरै खेलेको देखेको छैनौँ र जसरी एनपिएलमा खेलिरहेका थिए र विदेशी बलरहरूलाई पनि जसरी पिक गरिरहेका थिए त्यो हिसाबले हेर्दाखेरि इशान पाण्डे थिए। तर इशान पाण्डे नपर्नुको एउटा मात्रै कारण के हो कि उनी right arm off break bowling गर्ने गर्छन्। उनी यदि लेफ्ट आर्म नै बलिङ गर्ने गर्थे, स्पिन नै गर्ने गर्थे भने चाहिँ यो पटक बसिर अहमदमाथि इशान पाण्डे हाबी हुन सक्थे र इशान पाण्डे यहाँनिर थोरै अनलक्की साबित भए भन्नुपर्छ। उनको आफ्नो खेल कौशल नै त्यही प्रकृतिको रहेको छ र कुशल मल्ल र इशान पाण्डेलाई टोलीमा नराख्दै बसिर अहमदलाई टोलीमा राख्ने विषयमा सायद छनौटकर्ता, कोच र कप्तानले पनि यही कुरालाई नै बढी ध्यान दिएको हुनुपर्छ। शेर मल्ल जो पहिलो ओभरमा नै बलिङ गर्ने क्षमता राख्छन्, तर फ्ल्याट पिच रहेको छ वानखेडे स्टेडियम र त्यहाँ बल ब्याटमा जाने गर्छ र शेर मल्लको लागि शेर मल्लले कम्ती पनि एक खेलमा चाहिँ उनी प्लेइङ इलेभेनमा पर्न सक्नेछन्, पर्नेछन्, त्यसमा कुनै दुई मत नै रहेको छैन र त्यो खेलमा चाहिँ उनको प्रदर्शन कस्तो रहनेछ, कति उनले आफूलाई निखारिरहेका छन् इन्टरनेसनल स्टेजमा जानको लागि, यो चाहिँ एउटा हामी सबैले जो नेपाल प्रिमियर लिगमा शेर मल्ललाई वाह वाह गरिरहेका थियौँ र जुन अवसर पाएका छन् त्यो अवसरलाई मैदानमा कसरी उनले कन्भर्ट गर्नेछन् यो चाहिँ हेर्न लायक हुनेछ। टोली समग्रमा बलियो नै देखिन्छ। टोलीमा मैले भनिहालेँ मोहम्मद आदिल आलम नहुनु भनेको एउटा कुरा ठुला सर्टको लागि प्रहार गर्ने खेलाडी कम हुनु हो, तर गुलसन झाले ठुला सर्ट प्रहार गर्ने क्षमता राख्छन् र आरिफ शेख अहिले चाहिँ हामीले 30 बलमा 50 रन बनाएको पनि देखेका छौँ उनले, होइन? उनी 100 भन्दा 150 भन्दा माथिको स्ट्राइक रेटमा ब्याटिङ गरेको पनि देखिरहेका छौँ। तर उनको एउटा खेल शैली कस्तो रहेको छ भने उनी पहिलो 5, 6, 7 बल चाहिँ रोकेर खेल्ने गर्छन् र त्यसपछि मात्रै बल्ल काउन्टर एट्याकमा जाने गर्छन् र त्यो शैली नेपालको लागि आवश्यक पनि हुनेछ, किनकि त्यसभन्दा पछाडि गुलसन झा रहनेछन्। र एउटा कुरा के रहनेछ भन्दा दिपेन्द्र सिंह एरीले अब जुन सुरुमा खेल्ने गर्थे, जुन टाइगर पाराले खेल्ने गर्थे सुरुमा, त्यही हिसाबले नै पहिलो बलबाट नै एट्याक गर्ने क्षमता चाहिँ राख्नुपर्नेछ। अथवा यही शैलीमा दिपेन्द्र सिंह एरी खेल्छन् भने दिपेन्द्र सिंह एरी तेस्रो नम्बरमा या चौथो नम्बरमा ब्याटिङमा आउनुपर्छ। यो जुन शैली अहिले पछिल्लो समय खेलिरहेका छन्, पहिला बललाई रोकिरहेका छन्, एकदमै धेरै बल खाइरहेका छन्, 12-15 बलपछि मात्र जुन काउन्टर गर्ने अथवा एट्याक गर्ने रणनीति लिइरहेका छन् दिपेन्द्र सिंह एरी यदि त्यही शैलीमा बस्ने भने चाहिँ तेस्रो नम्बरमा रोहित पौडेल जानुपर्नेछ र चौथो नम्बरमा नै दिपेन्द्र सिंह एरी आउनुपर्नेछ। यदि चौथो नम्बरमा दिपेन्द्र सिंह एरी आयो भने चाहिँ टोलीमा लोकेश बम पनि आफूलाई फिट गराउनु पर्नेछ। लोकेश बम र गुलसन झा यी दुई खेलाडीहरू पहिलो बलबाट नै एट्याक गर्ने क्षमता राख्छन्। उनीहरूले 2 बलमा 10 रन, 2 बलमा 8 रन अथवा 5 बलमा 20 रन बनाउन सक्ने ल्याकत राख्छन् र हामीले त्यसैको लागि पनि यिनीहरूलाई जोड दिनुपर्छ। र टोलीमा यिनीहरूको आवश्यकता गुलसन झा त पर्ने नै थिए, लोकेश बमलाई त्यसै कारणले पनि यहाँ टोलीमा राखिएको हुनुपर्छ। र एक हिसाबले समग्र हिसाबले हेर्दा नेपालको टोली सन्तुलित नै देखिन्छ र जुन मैदानको अवस्था रहेको छ, वानखेडे स्टेडियमको अवस्था अनुसारले नेपालमा 5 मिडियम पेस रहनेछन् र 5 मिडियम पेसमा आरिफ शेख मिडियम पेस गर्न सक्ने क्षमता राख्छन्। त्यस्तै गरी गुलसन झाले मिडियम पेस गर्छन् र नन्दन यादव मिडियम पेस गर्छन्, करण केसी र सोमपाल कामी 5 मिडियम पेसर रहनेछन्। र 5 मिडियम पेसरमा एउटा खुसीको कुरा के छ भन्दा ती पाँचैजना मिडियम पेसरलाई टोलीमा राख्दा पनि खास के बिग्रिनेवाला छैन। जुन प्लेइङ 11 रहन्छ त्यसैमा राख्दा पनि के बिग्रिनेवाला छैन, किनकि सबै खेलाडीहरूले ब्याट पनि घुमाउन सक्ने क्षमता राख्छन्। र टी20मा अलराउन्डरको नै बढी महत्त्व रहने गर्छ। बल 1-2 ओभर राम्रा बल फालिदिउन् र 2-4 छक्का लगाइदिउन् र टोलीलाई जित दिलाइदिउन्। र जोफ्रा आर्चरको टोली इङ्ल्यान्डसँग नेपालले पहिलो म्याच खेल्नेछ र मलाई चाहिँ कुशल भुर्तेलबाट बढी अपेक्षा लागिरहेको छ। जसरी मोहम्मद सिराजलाई अलि अगाडि एसिया कपमा खेलिदिएका थिए, त्यही शैली, त्यही काउन्टर र त्यही फेयरलेस पारी चाहिँ त्यो सोच चाहिँ कुशल भुर्तेलबाट आउनुपर्नेछ। र लोकेश बम, गुलसन झा यी खेलाडीहरूबाट पनि पुच्छरतिर त्यही खालको एट्याक शैली चाहिँ प्रतीक्षा गरिरहेको छु। र यो जुन 15 सदस्यीय टोली रहेको छ यसमा कमजोरी फर्मको चिन्ता अहिले पनि तुरन्त रहनेछ। रोहित पौडेललाई अब एज अ टुकटुके शैलीमा नै खेलाउने सोच देखिन्छ। दिपेन्द्र सिंह एरी आफू स्टेप अप हुनुपर्नेछ, स्टेप अप भएर अगाडि बढेर ठुला सर्टको लागि अथवा एउटा इनिङ बिल्ड गर्नको लागि प्रयत्न गर्नुपर्नेछ।
अन्य खेलाडीमा त्यो खासै चिन्ताको विषय देखिँदैन। ललित नारायण राजवंशीले कस्तो बलिङ गर्नेछन् र उनी चारवटा खेलमा नै उनी प्लेइङ इलेभेनमा पर्ने सम्भावना मैले देखिरहेको छैन। तर जति बेला पर्नेछन्, पर्दाखेरि चाहिँ उनीबाट एउटा राम्रो स्पेलको अपेक्षा गरिरहेको छु। शेर मल्ल र ललित नारायण राजवंशी मध्येमा कुनै एक खेलाडी मात्र प्लेइङ इलेभेनमा पर्ने सम्भावना हुनेछ र यी दुई खेलाडीहरूले आफूलाई कसरी मैदानमा प्रस्तुत गर्नेछन्, कसरी निखार ल्याउनेछन्, कसरी आफूलाई प्रमाणित गर्नेछन्, यो हाम्रो नेपालको लागि अलिकति सोचनीय विषय हो भने अन्य हिसाबले हेर्दाखेरि चाहिँ टोली मलाई सन्तुलित र बलियो नै लागिरहेको छ। तपाईँलाई नेपालले जुन अहिले T20 विश्वकपको लागि जो फेब्रुअरी 7 देखि सुरु हुँदैछ, यो विश्वकपको लागि नेपालले पठाइरहेको यो 15 सदस्य टोली तपाईँलाई कस्तो लागिरहेको छ? आफ्ना कुराहरू कमेन्टमा राख्नुहोला र तपाईँको 15 सदस्य टोली कुन हो त्यो पनि कमेन्ट बक्समा राख्नुहोला। नमस्कार।